हेलो सेवा, नमस्ते सम्पूर्णमा। हजुरहरूलाई निशाना राई च्यानलमा स्वागत छ। फेरि पनि म चाहिँ नयाँ भिडियो एन्ड भ्लग लिएर आइसकेको छु। आजको मेरो भिडियो कस्तो हुनेछ हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला, साथ दिनुहोला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्दै मेरो भिडियो चाहिँ स्टार्ट गर्दैछु। अब म के कसो गर्नेछु हजुरहरूलाई देखाउने छु। मेरो भ्लग भनेको चाहिँ गाउँघरको हुनेछ साथीहरू। म चाहिँ मिल लाग्नुलाई मकै हतार हतार केलाउँदैछु। म चाहिँ भारी बोकेर जाँदैछु मिलतिर। दाजुले लानुहुन्थ्यो नि त, आज चाहिँ मैले हिजो केलाउनै पाइनँ। अनि दाजु चाहिँ अरू आइसक्नु भयो अरे, अनि त्यही भएर जानुभयो। अनि म चाहिँ पुऱ्याउनु जाँदै गरेको साथीहरू। हाम्रो चाहिँ अलिक टाढो टाढो छ नि त, टाढो भन्दा पनि त्यस्तो होइन, मिल र सुँगुरखोर चाहिँ नजिकै छ। अनि त्यस पछाडि जाँदैछु साथीहरू यसरी। आज चाहिँ मौसम बिग्रेर के कुहिरोले बाटै देख्नु गाह्रो हुँदैछ। घाम लाग्दै थियो दुई चार दिन त, त्यस पछाडि त पानी आएर कुहिरो लागेर बिजोग छ, यस्तो छ। कुहिरोले देखिन आँटेन। यहाँ पूर्णा दिदी चाहिँ जाउँ है साथीहरू, जाउँ। यता चाहिँ भातको जाउँ पिसाएर भराइ मजाले खानुहुने अरे। खानु मन लागेमा पूर्णा दिदीलाई सम्झिनु। जाउँको भात लेकमा बसेर पहेँलो मकै, लेकमा त यस्तो पो पाइन्छ त साथीहरू। जाउँको भात खाना पकाइवरी मिटिङ पनि जानुपर्ने छ कि साथीहरू। मिटिङ आज आमा समूहको मिटिङ, अनि त्यता पनि जानुपर्ने छ। त्यही भएर म चाहिँ कुद्दैछु। अलिक ढिलो भयो नि त के के गर्दा नानीहरूसँग, त्यही भएर अलिक ढिलो ढिलो गरेँ। अनि हिजो मकै केलाउनु भ्याइनँ, त्यही भएर बिहान केलाउँदा ओर्दा नत्र त दाजुले नै लिएर आउनुहुन्थ्यो। अनि त्यही भएर अलिक ढिलो भएर मैले पुऱ्याउनु आएको, अनि आएर फर्किँदैछु। खेदेको छैन बाजे, बाजे चाहिँ यता भैँसी खेद्न जानु हुँदैछ साथीहरू। कहाँ पुऱ्याइराख्नु हुने बाजे? बाजे चाहिँ भैँसी खेद्नु जानु हुँदै रहेछ। हाम्रो चाहिँ अहिले वस्तुहरू बिहानै पाखा खेद्छौँ नि त, त्यही भएर सबै घरको पाखातिर दारातिर लाउँछौँ। अनि त्यही भएर बाजे चाहिँ जानु हुँदै रहेछ वस्तु खेद्नु। म चाहिँ घर जाँदैछु साथीहरू। म चाहिँ खानाहरू बसाइसकेर जाँदैछु साथीहरू। आज चाहिँ हाम्रो मिटिङ छ, अनि त्यही भएर जाँदै गरेको, अलिक ढिलो भइसक्यो मलाई चाहिँ। अनि जाँदैछु साथीहरू। यस्तो छ गाउँघरको बाटो चाहिँ यस्तो छ, हिलो पनि छ साथीहरू। मनु दिदीको घरमा बस्छ नि त मिटिङ चाहिँ, त्यही भएर म चाहिँ जाँदैछु। हिँड्दा लाग्दैन, त्यहाँ तल छिमेकीहरूको घर कुहिरो लागिरहेको छ। म चाहिँ पुगिसकेको छु उतातिर। बोकेर म चाहिँ अहिले सघाउनु जाँदैछु साथीहरू। यस्तै छ, यस्तै हो गाउँघरको। मेरो चाहिँ भिडियो आउनेछ। आज चाहिँ म सघाउन आएको छु। यतातिर सबैजना आएर आलु खन्नु हुँदैछ है, धमाधम यस्तो छ आलु। यता चाहिँ घाँस काट्नु हुँदैछ, घाँसै त छैन रहेछ। सबैजना आएर म पनि खन्नुलाई सुरु गर्दैछु। नमुनाको खेताला चाहिँ कुखुराहरू पनि छ रहेछ यता सबैजना। आलु चाहिँ यसरी फलेको छ है हाम्रोतिर। आज चाहिँ नमुनाहरूको आलु खन्दै गरेको, यसरी आलु निकाल्दैछु सबैजना भएर। यस्तो छ आलु फलाइ। खनौँ है खनौँ। आज चाहिँ अब मही झाऱ्यो होला होइन। आलु चाहिँ नफलेको भन्नु भने के भन्नु, फलेको भन्नु भने नि के भन्नु। राम्रो राम्रो आलु बोलेछ नमुना, आलु बोलेछ, बोलेछ नि आलु।
फेरि कोठाबाट पनि निक्लेको भएको होला हामी।
लु खाङ है सबैजना चिसो तातो। हाम्रो चाहिँ चिसो तातो खाने बेली भइसकेको छ अहिले चाहिँ। यतातिर सबैजना भएर आउनु आउनु सानो बुनु आउनु, कम कम कम।
सानो बुनुले के खाएको? जोड मिठो। जाँड खान्छ होला सानो बुनु त। जाँड मिठो फुल पनि जाने।
सानो बुनुलाई जाँडै दिनु नि। लु यतातिर छौँ हामी बारीतिर।
के खानु दिदी? जाँड
होइन म चिसै खान्छु।
के खानु? आमामा कत्रो भारी लाउनु भएको छ भाइ। पचास यत्रो भएको म बेर्ने खुसीलाई।
अब हाम्रो खन्नु चाहिँ एक घरा बाँकी छ है साथीहरू।
खनी सकाइसक्यौँ।
त्यो डोडा केटी आएन, खाजा खानु लाग्यो भन्नु।
अहिले चाहिँ अब खाजा खाने बेली भइसक्यो।
ऊ पनि ल्याउँदो के अरे डोडा पनि।
हामी चाहिँ खाजा खानु निस्केको छौँ।
आयो अर्को पालिदेखि मकै सबै हाल्नुमा छ नि बस्नु त घाँस।
पल्टाउँदा पल्टाउँदा काट्दै हुन्छ।
ल त कता
आलु खाँगै खोइ अचार चाहिँ
अनि आलुदेखि अरू के खानु त? यति त यहाँनिर कानासम्म फलेको थियो र।
यो पनि फलेन हो राम्रो।
उठाउनु सक्नु परेन।
लौ
आलु रहेन।
कहाँ बन्नुहुन्छ हौ?
यहाँनिर गोदा पनि थिएन हो।
माथि त भर्नेकै छैन, ल होइन उता लैजानु भनेको।
उता नबनेको होइन, मतलब परतिर। ए थिएन होला हौ, खासै बढ्छ यता। बाटोमा मकै निकालिदिनु त्यहाँ, निकाल्नु यहाँ मेरो हातै काँचो।
आज चाहिँ म सघाउनु गएको थिएँ, मौसमले साथ दिएन र मजाले भिडियोहरू गर्नु पनि पाइनँ। अनि थोरै थोरै भिडियोहरू लिएर आएको छु साथीहरू। मौसमले साथ दिएन नि त, अनि त्यही भएर म चाहिँ घर जाँदैछु। आज चाहिँ माथि आएँ सानीहरूको, म चाहिँ आलु खन्नु गएको थिएँ। अनि त्यही भएर अब सबै भिडियो बनाउनै सकिनँ कि साथीहरू। पानी एकछिन आउँछ, एकछिन घाम लाग्छ, लेखमा त्यही त हो है। अनि मौसमले पनि साथ दिँदैन, अनि थोरै रहेको थियो नि त खन्नु, अनि त्यही भएर अनि अब पानी पऱ्यो, पानी परेको बेलामा बिसाउँदै रहेको बेलामा खन्दै हामीले चाहिँ फाइनल्ली आलु पनि खनिसक्यौँ। अनि त्यसपछि अब अरूको त सबैको सकेको थियौँ, सानीहरूको चाहिँ अलिकति बाँकी रहेको थियो। अनि त्यही भएर अलिकति चाहिँ एक दुईवटा थियो भनौँ न, दुईवटा गरा थियो। अनि हामी चाहिँ बहिनीहरू, भाइ, फुपूहरू भएर सबैजना भएर आज खनिसक्यौँ। अनि आजको मौसम चाहिँ अलिक हाम्रोतिर खराबै छ नि त, लेखमा त त्यस्तै हो, एकैछिनमा कुहिरो आउँछ, एकैछिनमा घाम लाग्छ, त्यस्तै टुङ्गै हुँदैन। त्यही भएर आज चाहिँ जसरी नै आजको काम चाहिँ सकिसक्यौँ साथीहरू भन्दै अब म चाहिँ घर जाँदैछु। अब मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्नु चाहन्छु। हजुरहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै सधैँ मेरो भिडियो हेरिदिनु होला। निशाना राई च्यानललाई माया गरिदिनु होला। म चाहिँ खासै बोल्न आउँदैन नि त, त्यही भएर साथीहरू सिक्नु चाहिँ पर्छ है। बोल्नु आएन भन्दै र अब अरूले बोल्नु जान्दैन, यहाँ त्यहाँ तँ त यस्तो भन्दैमा चाहिँ हार खानु हुँदैन साथीहरू। त्यही भएर म चाहिँ भिडियो बनाउँदैछु साथीहरू, माइन्ड नगरिदिनु होला। अब आगामी दिनहरूमा सुधार्दै जानेछु। मेरो भिडियो के कस्तो हुँदैछ हजुरहरूले अन्तिमसम्म हेरेर like, comment, share and subscribe गरिदिनु होला। हजुरहरूले जति नै हेरिदिनुहुन्छ, हजुरहरूले कमेन्ट गरिदिनुहुन्छ, त्यो चाहिँ मेरो सिक्ने मौका हुन्छ साथीहरू। म सुधार्नेछु। सबै कुरा त मलाई आउँदैन बोल्नु, तै पनि म चाहिँ अब सिक्दैछु साथीहरू भन्दै आजको लागि बाई बाई। आगामी दिनमा यस्तै भिडियो, गाउँले भिडियो लिएर आउनेछु भन्दै बाई बाई।